आयात भइरहेको, भारतबाट आयात भइरहेको ग्याँस लगायतका पेट्रोलियम पदार्थहरू पर्याप्त मात्रामा आयात भइरहेको छ। अझ आयल निगमको दाबी अनुसार त साबिकभन्दा अझ बढी नै आयात भइरहेको छ। आयातमा कुनै कमी छैन। उद्योगमा, उत्पादनमा अर्थात् फिलिङमा पनि कुनै कमी छैन र वितरणमा पनि कुनै कमी छैन। वितरणमा पनि कसैको केही पनि तलमाथि भएको छैन।
हजुर।
तथापि अब यो जनमानसमा एक प्रकारले चाहिँ अभाव हुन्छ कि भोलि पर्सि अभाव भइहाल्यो भनेदेखि यो त एकदमै अत्यावश्यकीय वस्तुमा पर्छ, यो त ग्याससँग सम्बन्धित भयो। त्यस कारणले चाहिँ यो जनमानसमा एक प्रकारको प्यानिक देखिएको छ। त्यो साइकोलोजिकल मात्रै देख्छु मैले, किनभने हामी त अब डाटा अनुसार, तथ्याङ्क अनुसार, हाम्रो त यो विवरण अनुसार, अभिलेख अनुसार भन्नुपर्छ। यो चाहिँ यो प्यानिक हुनुपर्ने कुनै आवश्यकता छैन। अनावश्यक रूपमा नयाँ सिलिन्डर थप्दै भरेका पुराना सिलिन्डर थोत्राहरू चाहिँ झिकेर लगेर फेरि चाहिँ धेरैवटा चाहिँ ग्यास जम्मा गर्ने यो आवश्यकता छैन। र कालोबजारी हुन गएमा, हुने सूचना पाएमा 100 नम्बरमा फोन गरेर प्रहरीलाई जानकारी दिनुभयो भने प्रम्प्ट एक्सनमा हामीले चाहिँ त्यो त्यहाँको निरीक्षण, अनुगमन, छानबिन, चेकिङ, त्यहाँ अनुसन्धान जे गर्नुपर्छ सबै कुरा गर्छौँ। यो कुरा हामीले भनेका छौँ। यो कुरा हामीले सार्वजनिक रूपमा सूचना पनि प्रकाशन गरेका छौँ सर्वसाधारण जनताको लागि। यो आगामी दिनमा यो कुनै पनि ग्यास अभाव हुने सम्भावनै छैन भनेर पनि हामीले सूचना जारी गरेका छौँ। तथापि अब जनताको मन हो, मन आत्तिएपछि आत्तिन्छ। अब यो कुनै बैङ्क डुब्न लाग्यो भनेर चाहिँ मान्छेले हल्ला फिजायो भनेदेखि त्यो बैङ्कमा सबै मान्छे पैसा लिन जान्छन्। अब सबैलाई दिनु पऱ्यो भने सक्दैन, साँच्चै तात पल्टिन्छ। त्यस्तो अवस्था हो कि भन्ने जस्तो लाग्छ। यो उदाहरण मात्रै हो मेरो। यस्तो खालको चाहिँ मान्छेले चाहिँ आत्तियो भनेदेखि समस्या आफै सिर्जना हुन्छ, आत्तिएको कारणले हुन्छ। वास्तविक तथ्याङ्क र चाहिँ विवरण र भण्डारणको आधारमा यो कुरा सत्य होइन। वास्तवमा जिल्ला प्रशासन कार्यालयले त्यो लिखित रूपमै हामीले अपिल गरेका छौँ। त्यो निर्णयका साथ फेरि हामीले आफैले गरेको पनि होइन। त्यसमा चाहिँ आपूर्तिकर्ता, भन्सारबाट आपूर्तिकर्ता आयल निगम, फिलिङ गर्ने उद्योगपति, डिस्ट्रिब्युट गर्ने डिलर, सबैको हाम्रो अनि हामी उपभोक्ता अनि अनुगमनकर्ता, स्थानीय प्रशासन सबै बसेर यो निर्णयमा निष्कर्षमा पुगेको हौँ। यसमा आत्तिनुपर्ने, धेरै ग्यास जम्मा गर्नुपर्ने, भोलि पाइँदैन कि भोकै मरिन्छ भन्ने कुनै पनि सम्भावना छैन। हामीले त्यही शब्द राखेका छौँ। त्यस कारणले चाहिँ कृपया नआत्तिकन धैर्य धारण गरेर र कुनै पनि गलत भएको सूचना छ भने 100 नम्बरमा फोन गरेर जानकारी गराइदिन मेरो हार्दिक अनुरोध छ।